हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मेरो भान्सामा के छ भने यो कुखुराको मासुको अचार बनाएर देखाउँछु है तपाईहरुलाई। म चाहिँ सामान्य मसलाहरूबाटै घरमा जे जे छ त्यति हालेर बनाउँदैछु, अरू कुरा केही छैन खासै धेरै। त्यो खोर्सानी, अमिलो, बेसार, खोर्सानीको धुलो, मेथी मसला, नुन भइहाल्यो, लसुन, अदुवा अनि जिरा मसला, धनियाँको बिउ अनि मरिचको धुलो, यिनीहरू नै राखेर बनाउँदैछु हैन। के के हालेर बनाउँछु तपाईँलाई देखाउँछु कसरी बनाउँछु भनेर। अरूले चाहिँ अलिक राम्रो मिठो मिठो बनाउनुहुन्छ, म चाहिँ जहिले सिम्पल तरिकाले बनाउँछु। आज चाहिँ कति भयो, अब कति गते हो आज? आज चाहिँ असार 28 गते हो हैन। मेरो काम छैन नि त, मलाई कुकुरले टोकेछ त्यही भएर है। मैले सुरुमा यो प्यानलाई चाहिँ बसाइसकेको छु। यहाँ चाहिँ मैले धनियाँ अनि जिराहरू भुट्न लागिरहेको छु। यो चाहिँ भरे अचार बनाउनु लागि सुरुमा यसलाई भुटेर चाहिँ तयार गर्दैछु। यसलाई भुटेर मजाले पिस्नु पऱ्यो, केही छैन खासै, यो दुइटै मात्र, अरू चाहिँ मरिचको धुलो अलरेडी कुटिसकेको। अनि यसलाई मजाले भुट्दैछु म। यसलाई एकछिन मजाले भुटेर यसरी चलाउँदै भुटेर रातो पारेपछि यसरी मैले राखेँ। यो चाहिँ तातो तातोमा कुट्यो भने कुटिँदैन नि त, अलिक सेलाउँछ, धुवा उडिरहेछ। अब यो एकछिन सेलाओस्। अनि मैले यहाँ त्यहीँ तेल राखेँ। यो तेलमा चाहिँ म मासु फ्राई गर्दैछु होइन। मासु चाहिँ अलिक धेरै समय राख्नु भएपछि अलिक मजाले खानुपर्छ क्या, त्यही भएर म चाहिँ मजाले नै खान्छु। मैले तेल तातेपछि त्यो मासुलाई, काटेको मासुलाई, काटेर धोएर राखेको मासुलाई यसरी फ्राई गर्दैछु। यसलाई मजाले रातो हुने गरी यसरी चलाउँदै चलाउँदै अनि मैले यहाँ सुरुमा काटेको अदुवा राखिदिएँ होइन। यो किन राखेँ भने यो अदुवा र लसुनको पनि पानी सुकाउनुपर्छ नि त, नत्र अचार बिग्रिन्छ। अनि यिनीहरूको पनि पानी सुकोस् भनेर त्यहीँ तेलमा राखिदिएँ, लसुन पनि राखिदिएँ। अनि यसलाई पनि मजाले चलाइदिन्छु। अनि मासुहरू रातो रातो हुँदैछ। अनि यो मासुहरू अलिक मजाले खलाउनुपर्छ क्या, अलिक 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 खलाएन भने चाहिँ छिटै खानुपर्छ। अलिक मजाले खान्छ, 1-2 महिनासम्म राख्दा नि हुन्छ। मैले मेथी पनि लगाइसकेँ, मेथीको धुलो बार्दा नि हुन्थ्यो, तर म चाहिँ यत्तिकै लगाइदिन्छु, मलाई यसको बास्ना मनपर्छ। अनि स्वादअनुसार नुन पनि राख्नुपर्छ, म नुन पनि राख्दैछु। खोर्सानीको धुलो, कश्मीर के के भन्छ नि, खोर्सानीको धुलोलाई पनि मैले यहाँ राख्दैछु। अनि यो यसको राम्रो कलर आउँछ नि त, अनि त्यही भएर यसरी चलाएपछि अब अदुवा लसुन पनि मजाले पाकिसकेको छ क्या, यसको रस सुकिसकेको छ। अनि यसलाई मजाले चलाएर राख्नु पर्यो। अब मैले पिसेको जिरा र धनियाँको पेस्ट धुलोलाई पनि यसरी राखेर मजाले चलाउँदै चलाउँदै घोलिदिँदैछु। अब मेरो अचार चाहिँ तयार भइसकेको छ होइन। यत्तिकै मैले अब यहाँ थोरै अमिलो पनि राखिदिनु पर्यो। अनि अमिलो पनि अमिलोमा भएको पानी सुकोस् भनेर हालिदिएँ मैले। अनि यस्तो आयो फाइनल लुक्स। यो अचार चाहिँ हेर्दा यस्तो।